नमस्कार, माइक्रोसफ्ट एक्सेलको क्लासमा तपाईलाई फेरि पनि स्वागत छ। आज हामी एउटा लार्ज टेबलबाट सहायक टेबलहरू केही क्लिकमा नै कसरी बनाउन सकिन्छ भनेर हेर्न गइरहेका छौँ र त्यो सहायक टेबलमा तपाईले चाहेको रिपोर्ट र एनालाइसिस सर्ट टाइममा नै छिटो र छरितो माध्यमबाट पाउन सक्नुहुनेछ। अभियसली म पिभट टेबलको कुरा गर्दैछु र यो पिभट टेबलभित्र आज हामी 18 वटा डिफ्रेन्ट फङ्सनालिटीहरूको क्लासहरू लिनेछौँ र यसको लागि हामी अब कोर्समा नै जाउँ है त। माइक्रोसफ्ट एक्सेलमा पिभट टेबल सिक्नुभन्दा अगाडि हामी पिभटको मिनिङ बुझौँ। पिभट भनेको कुनै एउटा सेन्ट्रल पोइन्टमा लक भएर त्यसको वरिपरि एउटा पाथ बनाउने अथवा घुम्ने अथवा असिलेट हुने अथवा त्यो सेन्ट्रल पोइन्टमा आधारित भएर त्यसको सेप एन्ड साइज चेन्ज हुने भनेर हामी बुझ्छौँ भने माइक्रोसफ्ट एक्सेलमा पिभट टेबल भनेको सोर्स डेटामा आधारित भएर त्यही टेबललाई आधार मानेर विभिन्न अरू टेबलहरू अथवा फ्लेक्सिबल टेबलहरू आफ्नो एनालाइसिसको अनुरूप जेनेरेट हुनेलाई पिभट टेबल भनेर बुझ्न सकिन्छ। अब पिभट टेबल चलाउनको लागि हामीसँग एउटा सोर्स टेबल चाहिन्छ र सोर्स टेबलको लागि मैले आज एउटा यो टेबल लिएर आएको जहाँ चाहिँ विभिन्न बाइकहरूको सेल्सको रेकर्डहरू city wise, region wise, day wise अनि कस्टमर नेम वाइज छ भने सो मैले पिभट टेबल इन्सर्ट गर्नु छ भने मेरो यो सोर्स टेबलमा हेडर्सहरू हुनु पर्यो। जस्तो मेरो यो टेबलमा हेडर्सहरू छ name, product, total cost, total revenue, city, region र डे। अनि मेरो कुनै पनि रोज अथवा कुनै पनि कोलम ब्ल्याङ्क हुनु भएन अथवा खाली हुनु भएन र यति भइसकेपछि मैले पिभट टेबल इन्सर्ट गर्न सक्छु। र पिभट टेबल र यो मेरो ओरिजिनल टेबल अथवा सोर्स टेबलमा फरक के हुन्छ? पिभट टेबल एकदमै फ्लेक्सिबल हुन्छ, मलाई चलाउनको लागि एकदमै सजिलो हुन्छ। फर इक्जाम्पल हामीले पहिला काउन्ट if, some इफको फर्मुलाहरू पनि हेरेका छौँ र काउन्ट if, some if मैले पिभट टेबलबाट एकैचोटि इजिली फर्मुला नराखिकन गर्न सक्छु अथवा टेबल ट्रान्सपोज गर्नको लागि अथवा विभिन्न अरू कामहरू गर्नको लागि मैले पिभट टेबल युज गर्न सक्छु। अब आउनुहोस् हामी पिभट टेबल इन्सर्ट गर्ने तरिका हेर्न जाउँ। सो पिभट टेबल इन्सर्ट गर्नुभन्दा अगाडि मैले यो सेलेक्सन कर्सर मेरो यो सोर्स टेबलमा यसरी राख्नुपर्छ र इन्सर्टमा गएर यो टेबल्स भन्ने सेक्सनमा दुईवटा अप्सन आउँछ, एउटा रेकमेन्डेड पिभट टेबल्स र अर्को पिभट टेबल्स। मैले रेकमेन्डेड पिभट टेबल्स गरेँ भने एक्सेलले यो मेरो सोर्स टेबललाई हेरेर आफैले अटोमेटिकल्ली पिभट टेबल यहाँ क्रिएट गरिदिन्छ र मलाई कुनै एउटा पिभट टेबल इन्सर्ट गर्नु छ भने मैले त्यसमा क्लिक गरेर ओके गरिसकेपछि यहाँ पिभट टेबल इन्सर्ट हुन्छ। तर आज म रेकमेन्डेड पिभट टेबल इन्सर्ट गर्नुभन्दा म्यानुअली पिभट टेबल बनाउने तरिका सिकाउन गइरहेको छु र यसको लागि कर्सर सोर्स टेबलमा राखेर पिभट टेबलमा गएर क्लिक गरिसकेपछि यस्तो खालको एउटा बक्स खुल्छ र यो बक्समा मलाई टेबल रेन्ज भन्छ। मैले अघि नै यो कर्सर सोर्स टेबलमा राखेको हुनाले एक्सेलले मेरो यो रेन्ज अटोमेटिकली सेलेक्ट गरेको छ र तल न्यू वर्कसिट र एक्जिस्टिङ वर्कसिट भन्छ। मैले न्यू वर्कसिट गरेँ भने मेरो जुन बन्ने पिभट टेबल हुन्छ त्यो टेबल यहाँ तलपट्टि अर्को सिट बनेर त्यो सिटमा गएर पिभट टेबल बस्छ भने मैले एक्जिस्टिङ वर्कसिट गरेँ भने मेरो यही वर्कसिटमा बन्छ। अहिलेको लागि म एक्जिस्टिङ वर्कसिट गर्छु अनि लोकेसनमा सो I2 मा क्लिक गर्छु अनि ओके गर्छु। अब ओके गरिसकेपछि यहाँ पिभट टेबल फिल्ड्स र यतापट्टि जुन ठाउँमा मेरो पिभट टेबल जेनेरेट हुन्छ यो पिभट टेबल जेनेरेट हुने फिल्ड आउँछ। अब एकचोटि यो पिभट टेबल फिल्ड्समा हेरौँ। पिभट टेबल फिल्ड्समा डाउन एरोमा मैले क्लिक गरेँ भने मुभ, रिसाइज र क्लोज हुन्छ। अभियसली मलाई यो पिभट टेबल फिल्ड्स यताउता सार्नु मन लाग्यो भने मैले यो अप्सनहरू अथवा रिसाइज गर्न मन लाग्यो अथवा क्लोज गर्न मन लाग्यो भने मैले यो अप्सनहरू युज गर्न सक्छु। फर इक्जाम्पल मैले कहिलेकाहीँ झुकेर इन्टु साइन अथवा क्रस साइन क्लिक गरेँ भने अब मेरो यो पिभट टेबल्सको फिल्ड्सहरू हटेर जान्छ। सो मलाई यो फेरि ब्याक टु यसमा लिएर आउनु मन लाग्यो भने पिभट टेबल एनालाइसिसमा गएर यहाँ माथिपट्टि फिल्ड लिस्ट भनेर क्लिक गरेँ भने यो फेरि यो फिल्ड लिस्ट डिस्प्ले हुन्छ। अब त्योभन्दा तल सर्च बार देखिराख्नु भएको छ। सर्च बार भनेको इनकेस यो मेरो सोर्स डेटा एकदमै लामो अथवा ठुलो भएको भए मसँग यहाँ जति हेडर्स हुन्छ त्यति नै फिल्ड्सहरू हुन्थ्यो। सो मैले यो फिल्ड्सहरू यहाँ टाइप गरेर सर्च गर्न सक्छु। अहिलेको लागि भने हाम्रो टेबल सानो छ, सो मलाई यो स्क्रोल गर्दाखेरि नै कन्भिनियन्ट हुन्छ। र तलपट्टि छ यो फिल्ड्सहरूमा नेम, प्रोडक्ट, टोटल कस्ट, जुन अहिलेको हाम्रो पिभट टेबल बनाउनुभन्दा अगाडिको फर्स्ट क्राइटेरिया मैले भनेको थिएँ हाम्रो टेबलमा हेडर्स चाहिन्छ भनेर, त्यो हेडर्सहरू यहाँ अहिले हाम्रो फिल्ड्स भनेर आएको छ। र तलपट्टि यो चारवटा बक्स आएको छ। आउनुहोस् यो चारवटा बक्स के हो भनेर एकचोटि बुझौँ। चारवटा बक्समा फर्स्टमा छ filters, columns, rows and values. Column भनेको भर्टिकल सेल्सहरूको रेन्जलाई हामी कोलम भन्न सक्छौँ भने रोज भनेको होराइजेन्टल सेल्सहरूको रेन्जलाई हामी रोज भन्न सक्छौँ। र भ्याल्युजको अगाडि तपाईँले यहाँ एउटा समेसन साइन देख्नु भएको छ। सो त्यो समेसन साइनमा हाम्रो यो नम्बर्सहरू जुन कोलममा नम्बर्सहरू छ त्यो नम्बर्सहरू हामीले लगेर भ्याल्युजमा राख्न सक्छौँ। अहिलेको लागि यो टेबलमा मेरो टोटल कस्ट र टोटल रेभिन्यू भन्ने दुईटा कोलम भ्याल्युजमा मैले राख्यो भने चाहेको अनुसारको क्यालकुलेसनहरू निकाल्न सक्छु। अब त्यस्तै फिल्टर भनेको जस्तो मलाई यो टेबलबाट पिभट टेबल जेनेरेट गरिसकेपछि त्यसमा पनि स्पेसिफिक फिल्टर लगाउनु पर्यो भने मैले फिल्टर भनेर यहाँ चुज गर्न सक्छु। त्यो हामी अहिले एकछिनमा गरेर हेर्नेछौँ। सुरुमा एउटा पिभट टेबल बनाउँ। सो पिभट टेबल बनाउनको लागि अभियसली एउटा टेबलमा रोज र कोलम्सहरू हुन्छ। सो फर्स्टमा हामी एउटा रोज यहाँ इन्सर्ट गरौँ। सो रोजमा अहिलेको लागि नेम भन्ने यो फिल्ड मैले इन्सर्ट गर्नु छ भने यसलाई मैले ड्र्याग गरेर रोज भन्ने बक्समा ल्याएर यसरी ड्रप गरिसकेपछि अब मेरो यहाँ रोजमा एउटा टेबल बन्यो। अब यो मेरो टेबल बनिसकेपछि विभिन्न क्यालकुलेसनहरू गर्न सक्छु। फर इक्जाम्पल कस्टमर जुन गणेश, हरि, कृष्ण, कुमार, राजु, श्याम भन्ने कतिचोटि रिपिट भएको छ भनेर काउन्ट गर्नु पऱ्यो भने काउन्ट if formula use गरेर त्यसको भ्याल्यु निकाल्न सक्छु। अब पिभट टेबलबाट मैले काउन्ट if formula use नगरिकन यो सजिलै क्यालकुलेट गर्न सक्छु। यसको लागि यो नेम भन्ने फिल्ड फेरि भ्याल्युज भन्ने यो स्पेसमा लगेर ड्र्याग गरेँ भने अब मेरो काउन्ट अफ नेम भनेर यहाँ डिस्प्ले हुन्छ। अब यदि भइसकेपछि मलाई अब यो भ्याल्युज भन्ने फिल्ड फेरि खाली गर्नु छ भने मैले दुईवटा तरिका युज गर्न सक्छु। एउटा यो काउन्ट अफ नेम भनेको छ, मैले यसलाई ड्र्याग गरेर फेरि ब्याक टु बक्समा ल्याएर ड्रप गरिदिन सक्छु अथवा यहाँ गएर अनचेक गर्न सक्छु। अनचेक गरिसकेपछि मेरो यहाँबाट पिभट टेबल हट्यो, किन भन्दा एउटै फिल्ड ल्याएर ड्रप गरेको थिएँ। अब आउनुहोस् अर्को एउटा पिभट टेबल बनाउँ। जस्तो मलाई प्रोडक्ट डिस्प्ले गराउनु छ र प्रोडक्ट वाइज कस्टहरू मलाई एनालाइसिस गर्नु पऱ्यो भने यो रोजमा प्रोडक्ट भनेर मैले ड्र्याग गर्नु पऱ्यो। अब यो कस्ट कुन बक्समा ड्रप गर्नु पऱ्यो त्यो तपाईँले मनमा नै जानिसक्नु भएको छ। अभियसली यो भ्याल्युज भन्ने बक्समा ल्याएर मैले total cost field drop गर्नु पऱ्यो। अब यति गरिसकेपछि मलाई यहाँ सम अफ टोटल कस्ट भनेर आयो। अब यो सम अफ टोटल कस्टमा मलाई फर इक्जाम्पल एभरेज निकाल्नु छ भने मैले ड्रप डाउनमा गएर क्लिक गरेर यहाँ भ्याल्यु फिल्ड सेटिङ्समा गएर यहाँ अहिले बाई डिफल्ट सम छ, काउन्ट अथवा एभरेज अथवा आवश्यक परेको यो भ्याल्युजहरू मैले सिलेक्ट गरेर ओके गरेँ भने मलाई त्यही अनुरूपको यहाँ भ्याल्युजहरू डिस्प्ले गराउँछ। अब त्यस्तै मलाई टोटल कस्टको सट्टा टोटल रेभिन्यू मलाई चाहियो भने टोटल रेभिन्यू मैले यो बक्समा ल्याएर ड्रप गर्न सक्छु र टोटल रेभिन्यू बक्समा ल्याएर ड्रप गरिसकेपछि यता मेरो यो कोलम एउटा फर्म भयो। अब सम अफ टोटल रेभिन्युज भनेर मलाई यति लामो हेडर राख्नु छैन भने मैले यहाँ गएर सम अफलाई हटाउन पनि सक्छु। अब त्यस्तै यहाँ मलाई अर्को कोलम थप्नु छ भने मैले फेरि फर इक्जाम्पल टोटल कस्टवाला कोलम थप्नु छ भने फेरि टोटल कस्ट मैले भ्याल्युजमा ल्याएर ड्रप गरेँ भने मेरो अर्को कोलम पनि यहाँ फर्मेसन हुन्छ। अब टोटल रेभिन्यू यता भयो, टोटल कस्ट यता भयो। टोटल रेभिन्यूको सर्टेन पर्सेन्टेज चाहिँ इन्सेन्टिभ्स भनेर मलाई सेल्स पर्सनलाई बाँड्नु छ भने त्यो पनि मैले गर्न सक्छु। त्यो कसरी गर्ने अब हामी हेरौँ। सो यसको लागि मैले यो कर्सर पिभट टेबलमा राखेर यो क्यालकुलेसन्स भन्ने सेक्सनमा फिल्ड्स, आइटम्स एन्ड सेट्समा क्लिक गरेर क्यालकुलेटेड फिल्ड्समा गइसकेपछि यहाँ मेरो एउटा यस्तो बक्स खुल्छ। सो यो बक्समा यहाँ नेममा फिल्ड वान भन्छ, मैले यसलाई चेन्ज गर्न सक्छु। सो फर इक्जाम्पल फिल्ड वानमा म अहिले INCENTIVS incentives राख्छु। अब यहाँ फर्मुलामा तल गएर मलाई फर इक्जाम्पल यो मेरो रेभिन्यू 500 भन्दा माथि छ भने यो टोटल रेभिन्यूको 5% इन्सेन्टिभ्स दिनु छ भने is equal to if, अब इफ गरिसकेपछि मलाई यहाँ टोटल रेभिन्यू चाहियो। सो टोटल रेभिन्यूमा मैले यहाँ क्लिक गरेर इन्सर्ट फिल्ड गरे पनि भयो अथवा यसमै डबल क्लिक गरेँ भने अब यहाँ इन्सर्ट भयो। If total revenue is greater than 500 comma total revenue into 5% भनेको 0.05। If not, म यहाँ केही पनि गर्दैन, if not भनेपछि दुईवटा कोटेसन मार्क युज गर्छु, ब्राकेट क्लोज गर्छु अनि ओके गरेँ भने अब यहाँ मेरो इन्सेन्टिभ्स यहाँ डिस्प्ले भयो। अब मलाई यो डेटालाई सर्ट गर्न मन लाग्यो भने यहाँ गएर राइट क्लिक गरेर सर्ट भन्ने अप्सनमा लार्जेस्ट टु स्मलेस्ट मैले गरेँ भने मलाई सबैभन्दा धेरै इन्सेन्टिभ्स अप्रिलिया बाइकमा दिनुपर्ने रहेछ। अब मानिलिउँ अब यही टेबलमा इन्सेन्टिभ्सको पर्सेन्टेज चेन्ज गर्नु पर्यो, जस्तो 500 भन्दा माथिकोलाई इन्सेन्टिभ्स मैले बढाएर 6% बढाउनु छ भने अब त्यो फर्मुलालाई मैले कसरी मोडिफाई गर्ने भनेर हामी हेरौँ। सो यसको लागि फिल्ड्स, आइटम्स एन्ड सेट्समा गएर क्यालकुलेटेड फिल्ड्समा गएर सो यो ड्रप डाउनमा गइसकेपछि इन्सेन्टिभ्सलाई मैले यहाँ क्लिक गरेँ अनि यो रेभिन्यूको 0.05 को सट्टा अब म 0.06 गरेर मोडिफाई भन्ने बटनमा क्लिक गरिसकेपछि अब मेरो यो फर्मुला यहाँ मोडिफाई पनि मैले गर्न सक्छु। सो अब मैले फर इक्जाम्पल मलाई यो बाइकको रिजन वाइज कति रेभिन्यू जेनेरेट गरेको छ भनेर त्यस्तो खालको रिपोर्ट चाहियो भने म अब यो कोलममा गएर रिजन भन्ने फिल्ड यसरी ड्रप गर्न सक्छु। अब यो ड्रप गरिसकेपछि मलाई रिजन वाइज रेभिन्यू चाहिएको छ भने यो टोटल रेभिन्यू मैले फेरि यसरी ड्र्याग गरेर भ्याल्युज भन्ने फिल्डमा ड्रप गरिसकेपछि यो बाइकको रिजन वाइज रेभिन्यू क्यालकुलेट गर्न सक्छु। यही टेबलमा यहाँ पनि ग्रान्ड टोटल आएको छ र तल पनि ग्रान्ड टोटल आएको छ। अब यो मलाई ग्रान्ड टोटल कुनै एक ठाउँमा अथवा दुवै रिमुभ गर्नु छ भने यो पनि पिभट टेबलमा म गर्न सक्छु। सो यसको लागि मैले यो कर्सर यो पिभट टेबलमा राखेर डिजाइनमा गएर यो लेआउट भन्ने सेक्सनमा क्लिक गरिसकेपछि off for rows and columns यो गऱ्यो भने मेरो यहाँ रोजबाट पनि र यो कोलमबाट पनि दुवै ठाउँबाट हट्छ। अनि on for rows and columns यो बाई डिफल्ट यही थियो, मेरो यही नै डिस्प्ले भयो। त्यस्तै अन फर रोज वानली भन्यो भने यहाँ मात्रै आउँछ र अन फर कोलम वानली गऱ्यो भने मेरो कोलममा मात्रै आउँछ। अब हामी यो पिभट टेबलमा फिल्टर्स भनेको के हो भनेर हेर्न जाउँ। यो बाइकहरू सेन्ट्रल, इस्टर्न र वेस्टर्न रिजनमा पनि मलाई सिटी वाइज जान्नु मन लाग्यो भने मैले सिटी यहाँ फिल्टरमा ल्याएर ड्रप गरेँ भने यहाँ मेरो माथि सिटीको फिल्टर फर्मेसन भयो। र यहाँ मैले ड्रप डाउनमा फर इक्जाम्पल भक्तपुरमा सेलेक्ट गरेर ओके गरिसकेपछि अब मेरो भक्तपुरको डेटा मात्रै देखाउँछ र मलाई पोखराको गऱ्यो भने पोखराको मात्रै देखाउँछ। तर अब मलाई सबै सिटीको डेटा यहाँ डिस्प्ले गराउनु छ भने मैले तल यहाँ सेलेक्ट मल्टिपल आइटम्समा क्लिक गरेर अनि सबै सिटिजहरू यसरी सेलेक्ट गरेर ओके गरेँ भने मेरो फेरि सबै सिटिजको यो सेल्स डिटेल्सहरू यहाँ देखाउँछ। अब फिल्टर्स युज नगरिकन हामीले यही काम स्लाइसर्स युज गरेर पनि गर्न सक्छौँ। त्यो कसरी गर्ने आउनुहोस् हेरौँ। अब यो गर्नको लागि मैले सिटिजलाई फेरि यो बक्समा ल्याएर राखिदिएँ। अब स्लाइसर्स इन्सर्ट गर्नको लागि मैले यो कर्सर यो पिभट टेबलमा ल्याएर राखेर सो पिभट टेबल एनालाइजमा त्यहाँ इन्सर्ट स्लाइसर्स भनेर क्लिक गरिसकेपछि अब मेरो यहाँ स्लाइसर्स कुन स्लाइसर इन्सर्ट गर्ने भनेर मलाई अप्सनहरू आउँछ। फर इक्जाम्पल अहिले मैले सिटीवाला स्लाइसर इन्सर्ट गर्ने भनेर सिटी सेलेक्ट गर्छु अनि ओके गरेँ भने डिस्प्ले हुन्छ। अब यही स्लाइसरमा मलाई सबै सिटिज एकैचोटि सेलेक्ट गर्नु पऱ्यो भने यो जुन तपाईँले आइकन देखिरहनु भएको छ त्यो आइकनमा क्लिक गर्नुहोस् र त्यो आइकनमा क्लिक गरिसकेपछि अब मल्टिपल सिटिजहरू तपाईँले यहाँ डिस्प्ले गराउन सक्नुहुन्छ। अर्को पिभट टेबल बनाउनको लागि मैले यही एक्जिस्टिङ पिभट टेबललाई कपी गरेर कन्ट्रोल भी गरेँ भने अब मेरो सेकेन्ड पिभट टेबल यहाँ रेडी भयो। र तपाईँलाई यसमा पनि सेकेन्ड पिभट टेबलमा पनि स्लाइसर राख्नु छ भने अहिलेको जस्तै प्रोसेस, यहाँ कर्सर राखेर pivot table analyze insert slicers। अब मानिलिउँ डे वाइज स्लाइसर तपाईँलाई चाहियो, सो डे सेलेक्ट गर्नुहोस् अनि ओके गर्नुहोस्। अब मेरो यहाँ दुईवटा स्लाइसर्स रेडी भयो। अब यो दुईवटा स्लाइसर्सलाई कनेक्ट गर्नको लागि हामी यो टेबलमा लगेर कर्सर राखौँ अनि पिभट टेबल एनालाइजमा फिल्टर कनेक्सनमा क्लिक गरिसकेपछि यहाँ एउटा टेबल डिस्प्ले हुन्छ। सो यो टेबललाई मैले यहाँ क्लिक गरेर ओके गरिसकेपछि अब यो मेरो दुईवटा स्लाइसर्सहरू यहाँ कनेक्सन भयो। जस्तो मैले भक्तपुरको सेल्सहरू मैले यहाँ डिस्प्ले गरेँ भने यो मेरो दुवै टेबल एकैचोटि सिङ्क्रोनाइज हुन्छ। अब त्यस्तै हामीले यो पिभट टेबलमा पिभट चार्ट्सहरू पनि इन्सर्ट गर्न सक्छौँ। सो पिभट चार्ट इन्सर्ट गर्नको लागि फर इक्जाम्पल मेरो यो फर्स्ट टेबलको पिभट चार्ट इन्सर्ट गर्नु छ भने मैले फेरि पिभट टेबल एनालाइजमा गएर पिभट चार्ट भन्ने यहाँ अप्सनमा क्लिक गर्न सक्छु र यहाँ मैले फर इक्जाम्पल अहिलेको लागि यो कोलम चार्ट गरेर ओके गरेँ भने अब मेरो यो पिभट चार्टहरू यहाँ रेडी भयो। र पिभट चार्ट एकदमै डाइनामिक हुन्छ। जस्तो मैले यो स्लाइसरमा धरान गरेँ भने मेरो यो धरानको मात्रै चार्टहरू डिस्प्ले भयो, ललितपुर गरेँ भने ललितपुरको चार्ट मात्रै डिस्प्ले भयो, अथवा भक्तपुर गरेँ भने भक्तपुरको चार्ट मात्रै यहाँ मैले डिस्प्ले गराउन सक्छु। सो अब हामीले पिभट टेबलमा यति गरिसकेपछि यो नम्बरको फर्मेटहरू पनि हामीले चेन्ज गर्न सक्छौँ। यसको लागि हामीले सेलेक्सन कर्सर त्यो सेलमा राखेर राइट क्लिक गरिसकेपछि फर्मेट सेल्स गरेर यहाँ जस्तो जेनरल, नम्बर अथवा करेन्सी विभिन्न यो क्याटेगोरी पिक गरेर ओके गऱ्यौँ भने हाम्रो यो फर्मेट हामीले सेल्सहरू यसरी फर्मेट पनि गर्न सक्छौँ। अथवा राइट क्लिक गरेर अरू अरू अप्सनहरू जस्तो summarize values by sum, count, average, जुन यो अघि हामीले फिल्ड सेटिङ्स पनि गर्न मिल्छ भनेर जानिसकेका छौँ, अथवा यहाँबाट राइट क्लिक गरेर पनि तपाईँले यो गर्न सक्नुहुन्छ। अथवा सो भ्याल्यु एज, जस्तो अहिले यहाँ मेरो नो क्यालकुलेसन भनेर देखाइरहेको छ, जस्तो मलाई यहाँ पर्सेन्टेज अफ ग्रान्ड टोटल गरेँ भने अब यो मेरो पर्सेन्टेजबाट यहाँ डिस्प्ले हुन्छ। अथवा त्यो बाहेकका अरू अप्सनहरू पनि छन् यहाँ, जस्तो पर्सेन्टेज अफ कोलम टोटल गऱ्यो भने यहाँ मेरो कोलम टोटलबाट यो मेरो यो किसिमले पिभट टेबल मैले जेनेरेट गर्न सक्छु। सो पिभट टेबलको आजको लागि हाम्रो क्लास यति नै।
Thank you for watching the video. तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।